मुलपानी क्रिकेट मैदानको नयाँ डिजाइन, 20,878 दर्शक क्षमता। नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा पनि क्रिकेट सम्बन्धी प्रसङ्ग रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय खेलकुद परिषद राखेपले निर्माणाधीन मुलपानी क्रिकेट रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर सोमबार युवा तथा खेलकुद मन्त्रालय समक्ष प्रस्तुत गरेको छ। पुल्चोक इन्जिनियरिङ कन्सल्टेन्सीले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङलाई बुझाएको डिपिआर सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा प्रस्तुत गरिएको हो। करिब एक वर्षअघि राखेपको आयोजनामा भएको खेलकुद पूर्वाधार नीति संवाद कार्यक्रममा सहभागीले मुलपानी क्रिकेट रङ्गशालाका लागि विगतकै प्रक्रियामा बजेट विनियोजन हुने हो भने निर्माण कार्य 27 वर्षपछि मात्र पुरा हुने प्रतिक्रिया दिएका थिए। उक्त कार्यक्रम राखेपका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रमपछि प्रधानमन्त्री प्रचण्डले रङ्गशाला निर्माणको कार्यप्रति चासो व्यक्त गर्दै सदस्य सचिव घिसिङलाई वर्तमान संसदकै कार्यकालमा काम सम्पन्न गर्ने गरी अगाडि बढ्न निर्देशन दिएका थिए। डिपिआरको 90% काम सम्पन्न भइसकेको र बाँकी काम एक साताभित्र सम्पन्न गर्न सदस्य सचिव टङ्कलाल घिसिङले पुल्चोक इन्जिनियरिङ कन्सल्टेन्सीलाई निर्देशन दिएका छन्। डिपिआर प्रस्तुतिका क्रममा युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ र युवा तथा खेलकुद मन्त्रालयका सचिव सुमनराज अर्यालले राखेपको कामको प्रशंसा गर्दै मुलपानी क्रिकेट रङ्गशाला निर्माणलाई पहिलो प्राथमिकतामा राखी काम अगाडि बढ्ने विश्वास व्यक्त गरे। डिजाइन अनुसार हालको तल्लो मुलपानी क्रिकेट मैदानलाई प्रमुख मैदानको रूपमा निर्माण गरिनेछ, जहाँ 20,878 दर्शक क्षमता रहनेछ। यसको मुख्य विशेषता मैदानमा जडान गरिने सब एयर प्रविधि हुनेछ, जसले गर्दा पानी परेको 10 देखि 12 मिनटभित्र खेल खेल्न मैदान तयार हुनेछ। डिजाइनमा तल्लो र माथिल्लो मुलपानी मैदान दुवै रहेका छन्। रङ्गशालामा 3 तलाको अन्डरग्राउन्ड पार्किङ, पुरुष र महिलाको लागि 300 क्षमताको होस्टेल, पौडी पोखरी, सुविधा सम्पन्न training centre, flood light, sound system, digital display board रहनेछ। त्यस्तै इन्डोर र आउटडोर प्रशिक्षण स्थल लगायतका संरचना रहनेछन्। हालको माथिल्लो मुलपानी ग्राउन्ड प्रशिक्षण मैदानको रूपमा रहनेछ। सोमबार प्रस्तुत गरिएको डिजाइन अनुसारको सुविधा सम्पन्न अत्याधुनिक रङ्गशाला निर्माणका लागि 7 अर्ब 34 करोड 70 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। गत कार्तिक 23 गते राष्ट्रिय गौरवको आयोजनामा परेपछि राष्ट्रिय खेलकुद परिषदले निर्माणको लागि पुल्चोक इन्जिनियरिङ कलेजसँग सम्झौता गरेको थियो। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले यो वर्ष मैदानको लागि 50 करोडदेखि 1 अर्बसम्मको बजेट निकासा हुने सम्भावना रहेको बताए। उनले रङ्गशालाको डिजाइनमा दर्शकको सुरक्षा नै प्रमुख रहने भन्दै सबैभन्दा बढी ध्यान दिनुपर्ने बताए। यो डिजाइनमा अझै काम गर्न पनि उनले निर्देशन दिएका छन्। सदस्य सचिव टङ्कलाल घिसिङले यसलाई मेगा प्रोजेक्टको रूपमा अगाडि बढाएको भन्दै आगामी बजेटमा प्राथमिकता राख्नुपर्ने बताए। गत कार्तिक 23 गते सरकारले मुलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समेटेको थियो। यो विषयमा हजुरहरूको राय के छ कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि खेल सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय देश, जय खेल जगत।